नमस्कार, यो किप टिभी। आज मैले किप लेभल 5 को च्याप्टर 13 लिएर आएको छु। च्याप्टर 13 देखि चाहिँ हामी मुनवा संस्कृतिहरू पढ्न सुरु गर्छौँ। सुरुमा यो च्याप्टर 13 मा चाहिँ हामी 전통 가치 पढ्छौँ। खाची भनेको मूल्य मान्यतालाई के भन्छ? खाची भन्छ। 전통 भनेको परम्परागत, परम्परागत मूल्य मान्यतालाई के भन्छ? कोरियामा 전통 가치 भनेर भन्छ। र यो सुरु गर्नुभन्दा अगाडि जस्तै योभन्दा केही अगाडि चाहिँ धेरै स्टुडेन्टहरूलाई चाहिँ बुक चेन्ज भएको हो कि भनेर कन्फ्युज भएर कमेन्ट गर्नेहरू पनि एक दुईजना भेटेको थिएँ मैले। जस्तै यो बुक चेन्ज भएको चाहिँ 3-4 महिनाभन्दा बढी भएको छैन हैन। अनि अर्को कुरो जस्तै यो बुक चेन्ज हुनु बित्तिकै योभन्दा अगाडि मलाई टिचरले बुक चेन्ज हुँदैछ है भनेर जानकारी गराएको थियो। पछाडि बुक चेन्ज भइसकेपछि ल यो नयाँ आएको छ भनेर पिडिएफ उपलब्ध गराएपछि चाहिँ मैले यो बुकलाई चाहिँ यसैलाई सुरु गरेको। अहिले जुन हामीले पढिरहेको छौँ सुरुदेखि हो त्यो बुक चाहिँ चेन्ज भएर आएको बुक हो, तपाईँहरू यसमा ढुक्क हुँदा हुन्छ। अब यहाँनिर जस्तै यो परम्परागत मूल्य मान्यतामा चाहिँ हामी के पढ्छौँ भने जस्तै यहाँ हेर्नुहोस्, सेङ्गाके फोप्सिदा भन्यो होइन, विचार गरी हेरौँ भनेर भन्यो। थाउमुन 일상생활에서 종종 실수하는 높임말과 관련된 표현입니다 भनेर भन्यो। तलको चाहिँ दैनिक जनजीवनमा 일상생활에서 हैन, दैनिक जनजीवनमा चाहिँ 종종 भन्यो। 종종 भनेको खाक्कुम कहिलेकाहीँ चाहिँ 실수하는 गल्ती गर्ने, 높임말과 관련된 भन्यो हैन, उच्च आदरार्थी भाषासँग सम्बन्धित हुने चाहिँ के हो? 표현입니다 भन्यो हैन। 표현 भनेको अभिव्यक्ति हो भन्छ। यो 높임말लाई के पनि भन्छ? 존댓말 भनेर पनि भन्छ हैन। जस्तै यहाँ केही उदाहरणहरू दिएको छ। यहाँ उदाहरणहरू हेर्नु, थुल्लिन 표현 भन्यो हैन, यो चाहिँ थुल्लिन गलत, गलत अभिव्यक्ति भनेर एक्स गरेको छ। ओल्बारुन 표현 भन्यो हैन, ओल्बारुन यो सही चाहिँ के गरेको छ यहाँ ओ दिएको छ। जस्तै थुल्लिनमा चाहिँ के छ भने साजाङनिम फाप मगस्स भनेर भन्यो हैन। यो भनेको के हो भन्दाखेरि यो त छोन्देनमाल अथवा नोफिनमाल होइन नि त हैन, यसलाई के भन्छ? फानमाल भन्छ हैन। साथी साथीसँग बोलिने हो, साजाङनिम त साथी होइन, त्यसैले के गर्नु पर्यो यहाँ यसरी गर्नु पर्यो, यसलाई ओल्बारुन गर्नु, सही तरिकाले गर्ने भने चाहिँ साजाङनिम शिक्षा हास्यसयो भनेर हैन, साउजी खाना लिनुभयो भनेर। अनि अर्को अब यसरी नोफिनमाल अथवा छोन्देनमाल प्रयोग गर्ने भन्नु बित्तिकै फेरि हामीले यो तरिकाले जान्न थाल्छौँ। यहाँ हेर्नुहोस् है त, सियमनी केस ओसिनुन छुङ्गी सिदा भनेर भन्यो हैन। यहाँ हेर्नु त, यहाँ पनि ओसिनुन सिदा उसिदा लाइन छ नि त, के अरे यो नोफिनमालमा हैन। त्यही भएर यहाँ ओसिनुनमा पनि यहाँनिर हेर्नुहोस् त, यता छुङ्गी छुङ्गी सिदा, यहाँ नाउनमा पनि सिदा युज गरियो अनि यहाँ भबमा पनि सिदा युज गरियो हैन। सिअमनी, अमनी भनेको आमा हो, सी भन्नु बित्तिकै सिजिप हैन, यो भनेको ससुराली हैन। ससुरालको आमा भनेको के हो भन्दाखेरि सासु हो नि त, सासु चाहिँ आउँदै हुनुहुन्छ भन्नु पर्यो नि हैन। त्यसैले यहाँ पनि सी यता पनि सी लाउनु भएन। तपाईँको कुकुर त कति राम्रो हुनुहुन्छ भन्नु त भएन नि, तपाईँको कुकुर कति राम्रो छ भन्नु पर्यो नि हैन। त्यही जस्तो यता पनि सिधा उता पनि सिधा युज, यसरी सी सी युज गर्न भएन। के गर्नु पर्यो भन्दाखेरि यहाँ भबमा मात्रै यसरी सिअमनी के छ ओसिनुन छुङ्गिदा भनेर हैन, सासु आमा आउँदै हुनुहुन्छ भनेर। अनि घरिघरि के हुन्छ, ग्रामेटिकल्ली मिस्टेक हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, सन्सेनिमी ओसी एपुसेयो भनेर, यसरी एपुसेयो त भन्नु भएन नि हैन। यहाँ के गर्नु पर्यो भन्दाखेरि एपयो भन्नु पर्यो हैन। यो सेयो उसेयो यहाँनिर लाउनु भयो त मिलेन नि हैन। यो के हो, एपुदा भनेको त यो विशेषण हो नि त। संसेनिमी ओसी एपयो भन्नु पर्यो हैन। यी यसरी यस्तो कुराहरू चाहिँ के हुन्छ, प्राय गल्ती भइराखेको हुन्छ। यहाँ एकमा भन्यो 한국에서 높임말을 사용하면서 실수했던 경험이 있습니까? भन्यो। कोरियामा चाहिँ यो उच्च आदरार्थी भाषा प्रयोग गर्दै गर्दाखेरि 실수했던, 했던 आयो हैन, यो गल्ती गर्नु भएको अनुभव, 경험, अनुभव छ भनेर सोध्यो। 한국에서 높임말을 배울 때 어떤 점이 어려웠습니까? भनेर भन्यो। कोरियनमा चाहिँ हैन, कोरियामा चाहिँ नोफिनमारुल यो उच्च आदरार्थी भाषा फेउल्ते सिकेको बेला अत्तन चमी कुन पक्ष अथवा कुन कुरा चाहिँ अर्याउसुम्निका भन्यो, गाह्रो भएको थियो भनेर सोध्यो हैन। यो तपाईहरुलाई मजा गरी थाहा छ। अब विशेष गरी यो बुकमा चाहिँ हामी यो हाक्सुक मोक्फ्यो हैन, यो सिकाइको उद्देश्य चाहिँ के हो भन्दाखेरि नि एकमा चाहिँ 한국의 전통 가치의 효와 예절의 특징을 설명할 수 있다 भन्यो। कोरियाको 전통 가치 हैन, कोरियाको परम्परागत मूल्य मान्यता र ह्योवा हैन, ह्यो भनेको आमा बुवालाई माया गर्ने छोराछोरी हैन, ह्यो अथवा कर्तव्य पुरा गर्नेलाई के भन्छ? ह्यो भन्छ। येजल भनेको शिष्टाचार हैन, येवी भनेर पनि भन्छ हैन। शिष्टाचार चाहिँ यिनीहरूको चाहिँ के गर्न सकिन्छ? विशेषता चाहिँ व्याख्या गर्न सकिन्छ अरे। र दुईमा 한국에서 공동체와 연고를 중시하는 이유를 설명할 수 있다 भन्यो। कोरियामा चाहिँ खोङदोङछे भन्यो, खोङदोङछे भनेको समुदाय वा र यन्गोरुल भन्यो, यन्गो भनेको नाता, समुदाय र नातालाई छुङसी हानुन महत्त्वपूर्ण दिने इयुरुल कारण चाहिँ सलम्यङ हाल्सु इत्ता भन्यो, व्याख्या गर्न सकिन्छ भन्यो हैन। अब हामी यही उद्देश्यहरूलाई लिएर डाइरेक्ट पाठतिर जाउँ। अब यो पेज नम्बर 77 मा हामी यो एक नम्बरको हेर्छौँ। एक नम्बरमा के छ भने ह्यो वा येजरुन मोसिल्का भन्यो, ह्यो आमा बुवाप्रति गरिने कर्तव्य हैन, वा र येजल, येजल भनेको शिष्टाचार, शिष्टाचार भनेको के हो भनेर यहाँनिर सोधिरहेछ। अब यसमा चाहिँ हामी ह्यो र येजलको बारेमा बुझ्छौँ। यहाँनिर हेरौँ, जस्तै हाङ्गुके ह्यो भन्यो हैन, यो ह्यो छ नि, यसलाई कोरियाको अभिभावकप्रति भक्ति भनेर ह्योलाई त्यसरी बुझ्नुभयो भने हुन्छ। यसलाई अझै एकचोटि सरर बुझौँ, जस्तै आमा बुवा, ज्येष्ठ नागरिक र पुर्खाहरूप्रति सम्मान र भक्ति हैन, के के आमा बुवा, ज्येष्ठ नागरिक र पुर्खाहरूप्रति सम्मान र भक्तिलाई चाहिँ के भन्छ? ह्यो भन्छ हैन। यसको उत्पत्ति चाहिँ प्राचीन युग्यो अथवा कन्फ्युसियसनको दर्शनबाट भएको थियो हैन, जसलाई चाहिँ चीनको अथवा छुङ्गुकको दार्शनिक खोङचाले स्थापना गरेको थियो। यो यसको बारेमा मैले अगाडि पनि भनिसकेको छु हैन। यो चाहिँ चाइनाबाट कहाँ भएको भन्दाखेरि कोरिया छिरेको थियो। यसको मेन उद्देश्य नै आमा बुवा, आफूभन्दा ठुला मानिसहरू र मरेर गएकाहरूप्रति चाहिँ के गर्ने, सम्मान र भक्ति गर्ने हो यो भनेको भनेर यसरी बुझ्नु भने हुन्छ। अब यो बुकमा के भन्यो भने 한국 사회가 그동안 많은 변화를 겪어왔지만 전통적으로 이어져 온 가치와 문화는 지금도 한국인의 일상생활에 많은 영향을 끼치고 있다 भनेर भन्यो। कोरियन समाजमा 그동안 यो अवधिसम्म हैन, यस बीचमा अथवा यस अवधिमा चाहिँ 많은 변화를 धेरै परिवर्तन चाहिँ 겪어왔지만 भोग्दै आए तापनि 전통적으로 हैन परम्परागत रूपमा चाहिँ 이어져 온 जोडिएर आएको 가치와 문화는 परम्परागत हैन मूल्य मान्यता र संस्कृति चाहिँ 지금도 अहिले पनि 한국인의 일상생활에 हैन कोरियनहरूको दैनिक जनजीवनमा 많은 영향을 끼치고 있다 हैन धेरै 영향 प्रभाव चाहिँ परिरहेको छ भनेर भन्यो हैन। 영향 끼치다 भनेको के हो? प्रभाव पर्न। 그 대표적인 예로 효와 예절을 꼽을 수 있다 हैन। त्यो विशेष रूपमा तिनीहरू विशेष रूपको उदाहरणको रूपमा चाहिँ ह्यो आमा बुवाप्रति गर्ने कर्तव्य र येजल शिष्टाचारलाई चाहिँ 꼽을 수 있다 गर्न सकिन्छ भनेर भन्यो। कोरियाको समाजमा यस बीचमा हैन, यस बीचमा धेरै परिवर्तनहरू भोग्दै आए तापनि परम्परागत रूपमा जोड्दै आएको मूल्य मान्यता र संस्कृति चाहिँ अहिलेसम्म पनि कोरियनहरूको दैनिक जनजीवनमा धेरै प्रभाव पारिरहेको छ। र त्यसको प्रमुख उदाहरणको रूपमा चाहिँ ह्यो र येजल हैन, ह्यो र के हो शिष्टाचारलाई चाहिँ गर्न सकिन्छ भनेर भन्यो। 유교 문화의 영향을 받은 한국에서는 부모를 잘 섬기고 기쁘게 해드리고자 하는 효를 중시한다 भनेर भन्यो। युग्यो हैन, यो कन्फ्युसियसनको संस्कृतिको प्रभाव चाहिँ फादुन पाएको 한국에서는 हैन कोरियामा चाहिँ 부모를 잘 섬기고 भन्यो। यो परिवारहरूलाई चाहिँ राम्रोसँग सेवा गरौँ अथवा सम्गिगोलाई के पनि भन्छ भन्दाखेरि मोसिगो भन्दा पनि हुन्छ। मोसिदा भनेको पनि पाल्नु हो नि त, सेवा गर्नु हो नि त हैन। यसरी सेवा गर्ने र खिपुगे खुसी साथ चाहिँ हे थुरिगो जा भन्यो हैन, खुसी गराइदिनौँ, खुसी गराइदिउँ भन्ने ह्यो रुल, यो ह्यो चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण छ भनेर भन्यो। 자녀가 성장하면서 취직, 결혼 등으로 부모와 떨어져 지내는 경우가 많지만 명절이나 부모의 생일이 되면 자녀가 부모를 직접 찾아 뵙는다. हैन, 자녀가 यो बच्चा बच्चीहरू चाहिँ 성장하면서 हैन बढ्दै जाँदाखेरि चाहिँ 취직, रोजगार, 결혼, विवाह, दुङ्गुरो इत्यादिको रूपमा चाहिँ 부모와 떨어져 हैन, आमा बुवासँग चाहिँ टाढा बसेर छिनेनुन बिताइरहेको क्यौँगा अवस्थामा भए तापनि हैन, त्यस्तो अवस्था चाहिँ धेरै भए तापनि म्यङजरिना फुमोए सेङ्गिरी भन्यो हैन, चाडपर्व अथवा अभिभावकहरूको सेङ्गिरी जन्मदिन थोइमेन भयो भने चाहिँ छान्यगा फुमोरुल हैन, बच्चा बच्चीहरूले चाहिँ आफ्नो अभिभावकहरूलाई आमा बुवालाई चाहिँ छिकछप डाइरेक्ट छाजा फेम्नुन्दा हैन, छाजा फेम्नुदा भनेको भेट्नु हैन, यसलाई फाङमुन हादा पनि भन्छ हैन। यसरी डाइरेक्ट चाहिँ के गर्दो रहेछ, भेट्दो रहेछ। कतिखेर भन्दाखेरि यो सेङ्गिरी भएको बेला, जन्मदिन भएको बेला अथवा म्यङजल चाडपर्व जस्तै छुसक सल्लाहहरू भएको बेला हैन। इरहन मुनवानुन ह्यो एस फिरोद्देन गसिदा, यस्तो संस्कृति चाहिँ ह्योबाट चाहिँ फिरोद्देन उत्पत्ति भएको हो भनेर भन्यो। ह्योनुन साराखेसिन फुमोपुनमान आनिरा थोरखासिन छोसाङ एगेदो छग्यौङ थोइन्दा भनेर भन्यो। यो ह्यो भन्ने चाहिँ साराखेसिन बाँचिरहेको फुमोपुनमान आनिरा हैन, अभिभावक मात्र नभएर थोराखासिन स्वर्गीय भएको छोसाङ एगेदो हैन, पुर्खाहरूमा पनि छग्यौङ थोइदा लागू हुन्छ भनेर भन्यो। खुरेछ त्यसैले मानुन सारामदुरी धेरै मानिसहरू चाहिँ म्यङजरीमेन यो चाडपर्व भयो भने चाहिँ छोसाङे म्योना फोङान्दाङुल छाज छुमुहान्दा। छोसाङे हैन यो पुर्खाहरूको म्यो, म्यो भनेको चाहिँ मुदम, मुदम भनेको च्यान, च्यान वा फोङान्दाङ। फोङान्दाङ भनेको चाहिँ नि जस्तै कोरियामा चाहिँ तपाईले च्यान हेर्नुभएको होला, यो पहाडतिर जाँदाखेरि एउटै मान्छेको कत्रो धेरै ओगटेको हुन्छ नि। यसरी ओगट्दै जाने हो भने कोरियाको जनसङ्ख्या अनुसार कोरियाको जुन छिरी छियक छ नि, जुन क्षेत्रफल, त्यसको आधारले चाहिँ पछि पछि के हुन्छ, यो गाड्ने मान्छे पुर्ने ठाउँ चाहिँ कम हुँदै जान्छ भनेर आजभोलि कोरियाले चाहिँ यो फोङान्दाङ भन्ने सिस्टम ल्याएको छ हैन। यो फोङान्दाङ भनेको चाहिँ के हो भने जस्तै तपाईँहरू किराना पसलमा जानुहुँदाखेरि त्यो र्याक जस्तो हुन्छ नि, एउटा ठाउँमा बिस्कुट, एउटा ठाउँमा चाउचाउ, त्यो टक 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 राखेको कोठा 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 र्याक बनाएको हुन्छ नि, हो त्यस्तै र्याक बनाएको हुन्छ। यो फोङान्दाङमा चाहिँ मरेको मान्छेहरूलाई चाहिँ जलाएपछि बाँकी रहेको खरानी अस्तुहरू हुन्छ नि, त्यो अस्तु चाहिँ एउटा बट्टामा राखेर त्यसलाई बिर्को लाएर त्यो चाहिँ एउटा यो फोङान्दाङमा ल्याएर एउटा कोठामा चाहिँ राखिदिन्छ हैन। त्यही चाहिँ उसको के भयो, च्यान भयो। त्यसो हुँदाखेरि एउटा घरमा हजारौँ च्यानहरू चाहिँ के हुने भयो, अट्ने भयो। हो त्यसैलाई के भन्छ, फोङान्दाङ भन्छ। हो यो फोङान्दाङमा छाजा गएर खोजेर गएर चाहिँ छुमो हान्दा, छुमो हान्दा भनेको सम्झना गर्नु अथवा श्रद्धाञ्जली गर्छ भनेर भन्यो। ह्योनुन थारुन उद अरुनुल छोन्जुङहागो खोङ्ग्यङहानुन हेङदोङुरु इअजिगिदो हान्दा। ह्यो, यो ह्यो चाहिँ थारुन उदरुन भन्यो, थारुन हैन अरू, यो उदरुन छ नि, यो उदरुन चाहिँ धेरैले यो झुक्किएर उसरुन पढ्न सक्छ है। जस्तै किन उसरुन पढ्न सक्छ भने यो स तल आएर लगत्तै अ आयो हैन, यो भवेल्स आएको कारण यो स चाहिँ यहाँ लगेर जोड्नुपर्छ भन्ने हुन्छ, तर त्यसो गर्यो भने लाज हुन्छ हैन, त्यसो नगर्नुहोस् है तपाईँहरूले चाहिँ। यो स तल झुन्ड्यो भने के हुन्छ, यसको उच्चारण त हुन्छ नि, त्यसैले उदरुन भनेर पढ्नु होला है। उदरुनुल हैन आफूभन्दा माथिका मान्छेहरूलाई हैन, आफूभन्दा माथिको मान्छेहरूलाई चाहिँ छोन्जुङहागो, छोन्जुङहागो भनेको आदर गरेर खोङ्ग्यङहानुन हैन सम्मान गर्ने हेङदोङुरो क्रियाकलापद्वारा इअजिगिदो हान्दा हैन जोडिएको पनि हुन्छ भनेर भन्यो। इअजिदा भनेको के हो, जोडिनु हो नि त हैन। यहाँ हामीले के बुझ्यो भने छोराछोरी चाहिँ हुर्किँदै जाँदाखेरि यो जागिर र विवाहको कारणले आफ्नो आमा बुवासँग टाढो बस्ने अवस्था धेरै भए तापनि म्यङजल चाडपर्व अथवा फुमोए सेङ्गिरी हैन आमा बुवाको जन्मदिन भयो भने चाहिँ आमा बुवालाई डाइरेक्ट भेट्न आउँदो रहेछ हैन। र यस्तो संस्कृति चाहिँ ह्योबाट चाहिँ हैन, ह्योबाट चाहिँ उत्पन्न भएको रहेछ। र यो ह्यो भन्ने छ नि, यो ह्यो चाहिँ बाँचिरहेको अभिभावकलाई मात्र नभएर स्वर्गवास भएको पुर्खाहरूलाई पनि लागू हुँदो रहेछ हैन। त्यसैले धेरै मान्छेहरू चाहिँ यो चाडपर्व भयो भने चाहिँ पुर्खाहरूको च्यान अथवा फोङान्दाङमा गएर चाहिँ श्रद्धाञ्जली गर्ने गर्दो रहेछ। र यो ह्यो अरू आफूभन्दा माथिको मान्छेहरूलाई आदर गर्ने र सम्मान गर्ने क्रियाकलापबाट पनि जोडिएको रहेछ। यसरी तपाईहरूले बुझ्नु भने हुन्छ। अब यहाँनिर के भन्यो भने 한국에서는 버스나 지하철에서 노인에게 자리를 양보하거나 노인의 무거운 짐을 함께 들어주는 모습을 자주 볼 수 있다 भनेर भन्यो।
कोरियामा चाहिँ बस अथवा छ्याछलमा चाहिँ नोइनेगे हैन यो बुढापाकालाई छारी याङबो हागना भन्यो हैन। छारी त्यो बस्ने सिट हुन्छ नि, हो त्यो सिट चाहिँ याङबो हादा, याङबो हादा भनेको छोडिदिनु, ल आएर यहाँ बस्नुहोस् भनेर त्यो छोडिदिनुलाई के भन्छ याङबो हादा। त्यसरी सिट छोडिदिने र नोइने मुगाउन हैन बुढापाकाहरूले बोकेको जुन त्यो मुगाउन छिम हुन्छ नि हैन, गरौँ झोला हुन्छ नि, त्यो चाहिँ हाम्के थुरजुनुन हैन सँगै बोकिदिने मोसुबुल दृश्य पनि छाजु फोल्सु इत्ता प्राय देख्न सकिन्छ। 이눈 우더루눌 공손히 모시고자 하는 유교 문화가 지금까지 이어져 오고 있음을 보여주는 사례이다 भनेर भन्यो। यिनुन यो चाहिँ उदरुनुल हैन आफूभन्दा ठुला आफूभन्दा बुढापाकालाई खोङसोनी भन्यो। खोङसोनी भनेको चाहिँ आदरपूर्वक मोसिगोजा सेवा गरौँ हानुन गरौँ हैन सेवा गरौँ भन्ने युग्यो मुन्हागा भन्यो हैन। यो कन्फ्युसियसनको संस्कृति चाहिँ छिगुमकाजी अहिलेसम्म इअज ओगु इसुमुल हैन जोडिएर आएको छ भनेर फोयजुनुन देखाउने सारे इदा। सारे इदा भनेको यो भनेको चाहिँ सिल्चे येरो हैन वास्तविक उदाहरण हैन वास्तविक उदाहरण हो भनेर भन्यो। त्यस पछाडि यहाँ तल हेरौँ हाङ्गुके येजल कोरियाको शिष्टाचार हैन। यो कोरियाको शिष्टाचारमा चाहिँ के छ भने 한국인은 다른 사람과의 관계에서 예절을 중요하게 여긴다 भन्यो। कोरियन मानिसहरू चाहिँ 다른 사람과의 अरू मानिसहरूसँगको 관계에서 सम्बन्धसँग चाहिँ 예절을 हैन शिष्टाचार चाहिँ 중요하게 여긴다 हैन महत्त्वपूर्ण साथ चाहिँ यगिन्दा, यगिन्दा भनेको सेङ्गा खादा अथवा ठान्छ भनेर बुझ्नु होला। 예절은 다른 사람을 대할 때 존중하는 마음을 담은 말투나 행동을 가리킨다 भन्यो। 예절 यो शिष्टाचार चाहिँ 다른 사람을 대할 때 대하다 भनेको अरू मानिसलाई व्यवहार गर्नु, अरू मानिससँग व्यवहार गर्दाखेरि 존중하는 हैन आदर गर्ने माउमुल मन चाहिँ थामुन, थामुन भनेको चाहिँ राखिएको हैन राखिएको माल्थुना, माल्थुना माल्थु भनेको चाहिँ कुरा गर्ने शैली, कुरा गर्ने शैली वा हेङदोङुल हैन आफ्नो क्रियाकलापलाई चाहिँ खारिखिन्दा सङ्केत गर्दछ भनेर भन्यो। यहाँ के भन्नु खोजेको भने कोरियन मानिसहरू चाहिँ अरू मानिसहरूसँगको सम्बन्धलाई चाहिँ शिष्टाचारिक रूपमा चाहिँ महत्त्वपूर्ण ठान्छ र यो शिष्टाचार भनेको चाहिँ अरू मानिसहरूसँग व्यवहार गर्दाखेरि आदर गर्ने र कुरा गर्दाखेरि त्यो कुरा गर्ने शैली र आफ्नो जिउको मोम हैन आफ्नो क्रियाकलापहरूलाई चाहिँ सङ्केत गर्छ भनेर भन्यो। 일반적으로 우더룬과 인사를 나눌 때 고개를 숙여 인사한다. सामान्य रूपमा 일반적으로 सामान्य रूपमा उदरुनवा आफूभन्दा ठुला मानिसहरूलाई इन्सारुल नानुल्ते हैन यो अभिवादन बाँड्ने बेला चाहिँ खोगेरुल टाउको चाहिँ सुग्य झुकाएर इन्साहान्दा अभिवादन गरिन्छ। उदरुनवा शिक्षा हाल्तेनुन भन्यो हैन आफूभन्दा ठुलो मानिसहरूसँग शिक्षा हाल्ते खाना खाने बेला चाहिँ उदरुनी हैन उदरुन आफूभन्दा ठुलो मान्छेले मन्ज सुजरुल थुल्तेकाजी छाम्सी खिदारिन्दा हैन मन्ज सबैभन्दा अगाडि चाहिँ सुजरुल, यो सुज भनेको चाहिँ सुत्कारक वा छत्कारक हैन चमच अथवा यो चपस्टिकलाई दुइटैलाई एकैचोटि भन्नुपर्दा के भन्छ सुज भनेर भन्छ। सुजरुल थुल्तेकाजी उठाइन्जेलसम्म चाहिँ छाम्सी एकैछिन चाहिँ के गर्नुपर्छ खिदारिन्दा पर्खिन्छ भनेर भन्यो। उदरुन एगे मुलगनुन खन्ने गना फादुल तेनुन थु सोनुरो छुगो फान्नुन्दा। उदरुन एगे आफूभन्दा ठुलो मान्छेहरूलाई मुलगनुन सामान चाहिँ खन्ने गना, खन्नेदा भनेको चाहिँ सुम्पिनु हैन अथवा छन्दाल हादा पनि भन्छ। सुम्पन्ने वा फादुल्ते लिने बेला चाहिँ थु सोनुरो दुईटा हातद्वारा चाहिँ छुगो फान्नुन्दा लिने दिने गरिन्छ भनेर भन्यो। 명절이나 결혼식 등과 같은 날에는 부모를 비롯한 우더룬께 절을 한다. 명절이나 결혼식 चाडपर्व अथवा विवाहको समारोहमा इत्यादिमा चाहिँ खातुन नारे हो त्यो जस्तो नाल हैन त्यो जस्तो दिनहरूमा चाहिँ फुमोरुल अभिभावकहरूलाई फिरोथान उदरुन के भने फिरोथान आफ्नो अभिभावकसँग चाहिँ समावेश भएको आफूभन्दा ठुला बडाहरूलाई चाहिँ छरुल हान्दा ढोक गरिन्छ। येजरुन उदरुनुल थेहाल्तेमान फिरियोहान गसी आनिदा हैन येजरुन शिष्टाचार चाहिँ आफूभन्दा माथिको थेहाल्तेमान हैन व्यवहार गर्दा मात्र फिरियोहान आवश्यकता हुने कुरा होइन। 어떤 사람을 처음 만났거나 공적인 자리에서는 각자의 지위나 나이에 관계없이 서로 높임말을 사용한다 भन्यो। कुनै साराम कुनै मानिसलाई चाहिँ 처음 만났거나 पहिलो पटक भेटियो वा खोङजकिन सार्वजनिक अथवा यसलाई के पनि भन्छ, खोङसिकजकिन पनि भन्छ हैन। यसरी सार्वजनिक छारिएसनि ठाउँमा खाक्चाए प्रत्येकको छिविना नाइए हैन। छिवी भनेको चाहिँ पदको जुन स्तर हुन्छ नि त्यसलाई के भन्छ, छिवी भन्छ। जस्तै साजाङनिम, फुजाङनिम, ख्वाजाङनिम, त्यो स्तरलाई के भन्छ, छिवी भनेर भन्छ। त्यो पदको स्तर वा नाइए हैन उमेरमा चाहिँ ख्वानगे अपसी सम्बन्ध नराखी सरो एक आपसलाई चाहिँ के गर्छ भन्दाखेरि नोफिनमारुल सायुङान्दा उच्च भाषा, उच्च आदरार्थी भाषा चाहिँ के गर्छ, प्रयोग गरिन्छ भनेर भन्यो। 특히 언어 예절은 다른 사람과의 관계에서 가장 기본적인 것으로서 매우 강조되고 있다. 특히 विशेष गरी 언어 예절을 यो भाषाको शिष्टाचार चाहिँ 다른 사람과의 अरू मानिसहरूसँगको 관계에서 सम्बन्धसँग चाहिँ 가장 सबैभन्दा 기본적인 आधारभूत 것으로서 कुरा भएको कारणले 매우 ज्यादै चाहिँ के गर्छ, 강조되고 있다। यसलाई चाहिँ जोड दिएको छ, किनभने भाषाले नै सबैभन्दा बढी के गरिन्छ, शिष्टाचार चाहिँ अभिव्यक्त गरिन्छ हैन। उसको बोल्ने शैली कस्तो छ, उसले कुन तरिकाले आदर सत्कार गरिरहेछ भनेर खुलाउने सबै के हो, भाषा नै भएकोले आधारभूत रूपमा चाहिँ यसलाई के गरिरहेको छ, एकदमै जोड दिएको छ भनेर भन्यो। 그래서 가정이나 학교에서도 아이가 어릴 때부터 높임말을 정확히 쓰는 습관을 기르도록 가르친다 भनेर भन्यो। 그래서 त्यही भएर 가정이나 학교에서도 परिवार, 가정 भनेको के हो, परिवार हैन, परिवार वा विद्यालयमा पनि आइगा यो बच्चा चाहिँ अरिल तेबुत सानैबाट चाहिँ नोफिनमारुल यो उच्च आदरार्थी भाषा चाहिँ 정확히 स्पष्ट रूपमा हैन ठिक ठिकसँग चाहिँ सुनुन सुप्कानुल प्रयोग गर्ने सुप्कान बानी चाहिँ खिरिदुरो हुर्काउनको लागि खारुछिन्दा सिकाइन्छ भनेर भन्यो। यहाँ हामीले बुझ्नुपर्ने जस्तै यो कोरियाको शिष्टाचार भनेको चाहिँ, यो शिष्टाचार भनेको चाहिँ अरू मानिसहरूसँग व्यवहार गर्दाखेरि सम्मान गर्ने, आदर गर्ने, मनमा भरिएको हैन अथवा मनमा समावेश भएको कुरा गर्ने शैली अथवा व्यक्तिगत क्रियाकलापहरू हैन, आफ्नो जिउको ढाँचा हैन क्रियाकलापहरूलाई चाहिँ के गर्छ, सङ्केत गर्छ। र त्यति मात्र नभएर यहाँ अर्को मेन कुरो चाहिँ के हो भन्दाखेरि कुनै मानिसहरूलाई चाहिँ पहिलो पटक भेटिएको छ अथवा सार्वजनिक ठाउँमा भेटेको छ भने चाहिँ त्यतिखेर चाहिँ प्रत्येकको हैन को साजाङनिम हो, को फुजाङनिम हो, को चाहिँ सानो स्तरको अथवा को चाहिँ धेरै उमेरको, कोही थोरै उमेरको, त्यस्तो कुनै पनि सम्बन्ध नराखी सुरुमा एक आपसलाई के गरिन्छ भन्दाखेरि नोफिनमाल चाहिँ प्रयोग गरिन्छ भनेर यति बुझ्नु भने हुन्छ यहाँनिर। त्यस पछाडि यहाँ तल आराथुमेन छुवायोमा हेरौँ। जस्तै आराथुमेन छुवायोमा के छ भने 25세 이상 노인을 위한 복지 혜택 भनेर भन्यो। यो चाहिँ कहिलेको खिजुन यो भन्यो 2023 नेन हैन, 2023 को चाहिँ खिजुन आधार भनेर भन्यो। 65 वर्षभन्दा इसाङ बढीका नोइनुल बुढापाकाहरूको विहान लागि चाहिँ फोक्ची हेतेक हैन सहायताको हेतेक हैन सुविधा भनेर भन्यो। यहाँ के भन्यो भने 한국은 고령화 사회가 되면서 노인 공경뿐만 아니라 실질적으로 노인의 삶의 질이 향상될 수 있도록 많은 노력을 기울이고 있다 भनेर भन्यो। 한국은 고령화 भन्यो, कोरिया चाहिँ खोर्याङवा, खोर्याङवाको बारेमा मैले धेरै भनिसकेको छु सादाङ्गेबाटै। खो भनेको उच्च, र्यङ भनेको यल्यङ उमेरको र्यङ भयो, ह्वा भनेको चाहिँ चेन्ज हुने हैन। यसरी के हुँदैछ कोरियन समाज चाहिँ भन्दाखेरि खोर्याङवातिर चेन्ज हुँदैछ हैन। बिस्तारै बिस्तारै बुढापाकाहरू मात्र धेरै भएको जनसङ्ख्यातिर चाहिँ समाज चाहिँ कोरियन समाज चाहिँ परिवर्तन हुँदैछ। यसलाई के भनिन्छ, खोर्याङवा भनेर भन्छ। यसरी यो समाज चाहिँ थुइमेन्स भएर नोइन खोङ्ग्यङ पुनमान आनिरा भन्यो। नोइन यो वृद्धहरूलाई चाहिँ खोङ्ग्यङ हैन सम्मान आदर पुनमान आनिरा मात्र नभएर सिलजिल चकुरो वास्तविक रूपमा अथवा ठोस रूपमा नोइने सामे भन्यो हैन, बुढापाकाहरूको जीवनको छिरी भन्यो। छिरी भनेको चाहिँ गुणस्तर हैन, फुम्जिल भनेको जस्तै फुम्जिलको जिल आए जस्तै यो छिरी भनेको के हो, गुणस्तर चाहिँ ह्यङसाङदेल्सु इत्तोरोक हैन सुधार गर्न सक्ने गरी चाहिँ मानु नोरेकुल खिउरीको इत्ता धेरै प्रयासहरू चाहिँ नोरेक भनेको यो प्रयासहरू चाहिँ खिउरीको इत्ता, खिउरीको इत्ता भनेको चाहिँ ध्यान दिइरहेको छ अथवा त्यतातिर ढल्किरहेको छ भनेर भन्यो। 15세 이상의 노인들에게 다양한 복지 혜택을 지원하고 있으며 그 대표적인 예는 다음과 같다 भनेर भन्यो। यो 65 वर्षभन्दा बढीको बुढापाकाहरूलाई विभिन्न प्रकारको फोक्ची कल्याण हेथेक सुविधाहरू चाहिँ छिवन हागो इसुमेन हैन सहायता गरिरहेको छ। खु त्यसको थेफ्यो जकिन प्रमुख येनुन उदाहरण चाहिँ थामगा कथा तलको जस्तै छ भनेर भन्यो।
जस्तै सुरुमा के भन्यो भने छियाछल थोसीछल दो मुर्यो भनेर भन्यो। छियाछल अन्डरग्राउन्ड रेल, थोसीछल त्यो सहरमा मात्र तोकेर कुदाएको रेल होइन, लोकल ट्रेनहरू चाहिँ के भन्दाखेरि मुर्यो, निशुल्क भनेर भन्यो। त्यस पछाडि सहरभन्दा बाहिर जाने जस्तै केटिएक्स, एसआरटी, सेमाउरो, मुगुङवा, खिच्चा होइन, यिनीहरू चाहिँ 30% 30%ले चाहिँ हारिन छुट भनेर भन्यो। तर यसमा चाहिँ के छ, छोक्कन छ होइन, शर्त छ। त्यो शर्त चाहिँ के रहेछ भन्दाखेरि छुमाल मिद खोङहिउल छेवे भन्यो होइन। छुमाल सप्तान्त शनिबार र आइतबार तथा खोङहिउल सार्वजनिक बिदाहरू बाहेक, यो शनिबार आइतबार र यो सार्वजनिक बिदाहरू बाहेक चाहिँ केटिएक्स, एसआरटी, सेमाउल हो र मुगुङवामा चाहिँ 30% के छ, छुट छ, हारिन्छ भनेर भन्यो। खोगुङ मित खुङ खोङनी फाङमुलग्वान मुर्यो भनेर भन्यो। खोगुङ, खुङ भनेको खुङग्वाल होइन, दरबार, खोगुङ भनेको पुरानै दरबारहरू, मित तथा खुङ राष्ट्रिय, खुङ सार्वजनिक होइन, राष्ट्रिय तथा सार्वजनिक फाङमुलग्वान सङ्ग्रहालय चाहिँ मुर्यो भनेर भन्यो। निशुल्क चाहिँ के गर्न सकिँदो रहेछ, फाङमुलग्वान चाहिँ भ्रमण गर्न सकिँदो रहेछ। कसले? बुढापाकाहरूले। छिक्वा भन्यो, छिक्वा भनेको चाहिँ दाँत सम्बन्धी हस्पिटल अथवा दाँत सम्बन्धी क्लिनिकहरूलाई के भन्छ, छिक्वा भनेर भन्छ। यो छिक्वामा चाहिँ के कस्तो खालको छिवन रहेछ, सहायता रहेछ भन्दाखेरि इम्प्लान्थ मित थुल्नी भन्यो। इम्प्लान्ट, ई भनेको दाँत भइगयो, दाँतको प्लान्ट गर्ने होइन, दाँत प्रत्यारोपण मित तथा थुल्नी भन्यो। यसलाई थुल्नी नपढेर यसको उच्चारण के हुन्छ, थुल्ली हुन्छ है यो होइन। यो थुल्ली भनेको नक्कली दाँतहरू तल माथि त्यो घ्याप घ्याप लाएर ह्याङ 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 चपाउँछ नि होइन, त्यसलाई के भन्छ, थुल्ली भनेर भन्छ। हो त्यो चाहिँ 70% हारिन छिवन भने 70%ले चाहिँ छुटको सहायता भनेर भन्यो। दाँत सम्बन्धी पनि उनीहरूलाई कति हुँदो रहेछ, 70%ले छुट हुँदो रहेछ। खुक्का येबाङ छप्चोङ छिवन भन्यो। खुक्का येबाङ, खुक्का भनेको राष्ट्रिय, येबाङ भनेको प्रतिरोधात्मक, छप्चोङ खोपको चाहिँ छिवन सहायता, कुनै पनि रोग लाग्नभन्दा नलागोस् भनेर अगाडि नै त्यसलाई प्रतिरोधात्मक गर्नको लागि दिने खोपहरूलाई के भन्छ, येबाङ छप्चोङ भन्छ होइन। यो येबाङ छप्चोङहरू चाहिँ के केमा रहेछ भन्दाखेरि फेरियम खुग्यन भन्यो। फे भनेको फोक्सो भयो, फोक्सो सम्बन्धी भनेको निमोनिया हो नि त होइन। यसलाई के भनिन्छ भन्दाखेरि यो फेरियन खुग्यन भनेको चाहिँ निमोनियाको जीवाणुहरूलाई प्रतिरोधात्मक गर्ने। अनि अर्को इन्फ्लुएन्जा भने, इन्फ्लुएन्जा भनेको यो भनेको पनि फ्लू रोग, थोक्काम, खाम्गीहरूलाई के भन्छ, इन्फ्लुएन्जा भन्छ नि। हो यसरी थोक्कामहरू अनि त्यस पछाडि खाम्गीहरू नलागोस् भनेर यो के गर्छ भन्दाखेरि अगाडि नै छप्चोङ, येबाङ छप्चोङ दिन्छ, खुक्काबाट सञ्चालन भएको होइन। यिनीहरू चाहिँ के गर्दो रहेछ, फ्रीमा बुढापाकालाई उपलब्ध गराउँदो रहेछ। नोइन इल्चारी मित सावे 활동 지원 프로그램 참여 भने, नोइन इल्चारी बुढापाकाहरूले गर्ने काम होइन, काम गर्ने ठाउँलाई के भन्छ, इल्चारी। बुढापाकाहरूले गर्ने काम गर्ने ठाउँ मित तथा सावे 활동 지원 प्रोग्राम होइन, यो सामाजिक क्रियाकलापमा चाहिँ सहायता गर्ने प्रोग्रामहरूमा चाहिँ छाम्य सहभागी भनेर भने। यी कुराहरू चाहिँ हेथेक रहेछ, फोक्सी हेथेक रहेछ होइन। 65 वर्षभन्दा माथिका बुढापाकाहरूलाई दिने हेथेकहरू चाहिँ यिनीहरू रहेछ। यिनीहरूलाई तपाईँहरूले यसरी बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 78 मा यहाँ 2 नम्बरको पढ्छौँ। यहाँ 2 नम्बरमा के भन्यो भने खोङदोङछेवा यनगोरुल छुङ्यो हागे यगिनुन मुसुबुल अतके नाथानालका भनेर भन्यो। खोङदोङछे, खोङदोङछे भनेको समुदाय, समुदाय वा र यनगोरुल, यन्गो भनेको मलम पनि हो हैन, तर यहाँ चाहिँ मलम नभएर के हो, सम्बन्ध अथवा नाता। यन्गोलाई के भनेर बुझ्नुहोस्, नाता भनेर बुझ्नुहोस्। छुङ्यो हागे महत्त्वपूर्ण तरिकाले यगिनुन ठान्ने अथवा सेङ्गा खानुन विचार गर्ने मोसुबुल दृश्यलाई अतके नाथानालका भने कसरी देखाउँछ होला भनेर भनिराखेको छ। अब यहाँ हेरौँ एकचोटि, यहाँ के भन्यो भने खोङदोङछेरोल छुङ्यो हागे सेङ्गा खानुन हाङ्गुगिन भने सुरुमा हामी खोङदोङछेको बारे पढ्छौँ। खोङदोङछे समुदायलाई छुङ्यो हागे महत्त्वपूर्ण ठान्ने होइन, सेङ्गा खानुन, यहाँ सेङ्गा खानुन दियो होइन, महत्त्वपूर्ण ठान्ने हाङ्गुकिन कोरियनहरू भनेर भन्यो। यहाँ के छ सर हेरौँ है त एकचोटि। 한국인은 자신과 관련된 이야기를 할 때 우리 엄마, 우리 동네 등과 같이 우리라는 표현을 자주 사용한다.
कोरियनहरू चाहिँ छासिनग्वा ख्वाल्लेन्देन आफूसँग हैन, छासिन भनेको आफूसँग, ख्वाल्लेन्देन सम्बन्धित भएर यागिरुल हाल्ते कुरा गर्ने बेला चाहिँ उरी अम्मा हाम्रो आमा, उरी थोङ्ने हाम्रो टोल, हाम्रो छिमेक, दुङ्गा कात हैन इत्यादि खाची जस्ता चाहिँ उरी रानुन हाम्रो भनेर फियोनुल अभिव्यक्ति चाहिँ छाजु सायुङ हान्दा प्राय के गरिराख्छ, प्रयोग गर्छ भनेर। हामी पनि एसियामै भएको कारणले यो जुन अहिले ह्यो पढियो अनि त्यस पछाडि येजल पढियो, अब आएर खोङदोङ चाहिँ त्यस पछाडि यन्गो पढिन्छ नि, यिनीहरू चाहिँ हामीसँग पनि के छ भन्दाखेरि यो जोडिएकै छ हैन। जस्तै दक्षिण कोरियामा अहिले जे जे कुराहरू अहिले हामी पढिरहेछौँ यो हामीले जानेर नजानेर हामीले पनि के गरिरहेछौँ, यी सबै कुराहरूलाई चाहिँ फलो गरि नै रहेछौँ। कति चाहिँ तपाईँहरूले बुझ्नुहोस् भने यिनीहरूको सुरुवात चाहिँ कसरी भएको हो भन्ने कुरा चाहिँ यहाँनिर हामीले खास बुझ्नुपर्ने चाहिँ यसरी हो हैन। कोरियामा चाहिँ यस्तो खालको संस्कृतिहरू कहाँबाट सुरुवात भएछ, कसरी विकसित हुँदै गएछ भन्ने कुराहरू चाहिँ मेन हामीले बुझ्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस्, जस्तै यो समुदायलाई चाहिँ महत्त्वपूर्ण ठान्ने कोरियनहरूले कहिले र कसरी ठान्न थालेको रहेछ भनेर भन्यो भने सुरुमा चाहिँ उरीबाट सुरु गरेर रहेछ हैन। जस्तै हाम्रो आमा, हाम्रो छिमेक हैन, यिनीहरू जस्तो। अब यो चाहिँ कहाँबाट उरी भन्ने चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि यिनुन यो चाहिँ ख्वाग नुङ्ग्यङ सावेस मान्दुरजिन खोङदोङछे उइसिक्वा ख्वाल्यनी खिप्ता भन्यो हैन। यो चाहिँ कहाँबाट उरी भन्ने कुरा चाहिँ कहाँबाट आएको रहेछ भन्दाखेरि ख्वाग विगतमा चाहिँ नोङ्ग्यङ भन्यो, नोङ्ग्यङ भनेको चाहिँ कृषि हैन। विगत अब जस्तै कोरिया पनि सुरुमा त गाउँ थियो, गाउँमा पनि के हुन्छ भन्दाखेरि गाउँमा पनि विशेष गरी कृषिहरू नै गर्थे। हो यसरी कृषि समाजबाट हैन, नोङ्ग्यङ सावेस कृषि समाजबाट चाहिँ मान्दुरजिन बनाएको खोङदोङछे उइसिक भन्यो। खोङदोङछे भनेको समुदाय, उइसिक भनेको चेतना, भावना हैन। यसरी समुदायको चेतनासँग चाहिँ ख्वाल्यनी यसको सम्बन्ध चाहिँ खिप्ता गहिरो छ भन्यो हैन। यो उरी भन्ने चाहिँ खास कहाँबाट आएको रहेछ भन्दाखेरि कृषि समाजबाट बनाएको समुदायको चेतना अथवा समुदायको भावनाबाट चाहिँ यसको सम्बन्ध चाहिँ गहिरो रहेको रहेछ। 농사를 지을 때는 많은 일손이 필요하기 때문에 과거에는 가까이에서 함께 살면서 함께 밥 먹고 함께 일을 하곤 했다 भनेर भन्यो हैन। यो चाहिँ के भन्यो भने 농사를 지을 때 कृषि गर्दाखेरि, कृषि गर्नुलाई के भन्छ, नोङ्सा छिदा भन्छ नि हैन, छित्ता भन्छ नि। नोङ्सारुल छिउल्ते कृषि गर्ने बेला चाहिँ भानुन इल्सुन धेरै इल्सुन भनेको धेरै मान्छेहरू, धेरै हातहरू चाहिन्छ भनेको धेरै कामदारहरू चाहिँ फिरियो हागी तेमुने आवश्यकता भएको कारणले ख्वागएनुन विगतमा चाहिँ खाक्कै अस नजिकै बसेका हमके हैन सँगै सालमेन्स बस्दै हमके सँगै भात मक्को खाना खाँदै हम हैन हमके सँगै इरुल हागोन हेता काम गर्ने गर्थे हैन। हागोन हेता भनेर आयो नि हैन, यहाँ एउटा मुनपप युज गर्यो हैन, गर्ने गर्थे भनेर भन्यो। सँगै भात खाने, सँगै काम गर्ने हैन, नजिकै बस्ने, यस्तो हो। यस्तोबाट चाहिँ के भएको रहेछ, उरी भन्ने मुनुवा चाहिँ संस्कृति चाहिँ विकास भएको रहेछ हैन। त्यस पछाडि के भएछ भन्दाखेरि खुए तारा जस अनुसार चाहिँ ख्वाग नोङछनेसनुन थुरे वा फुम्मासी वा खातुन साङबु साङजो फुङसुबुल भानी फुलसु सत्ता भनेर भन्यो हैन। खुए तारा जस अनुसार चाहिँ ख्वाग नोङछनेस हैन, नोङछन भनेको के हो, ग्रामीण हो नि हैन। विगतको ग्रामीणबाट चाहिँ थुरे भन्यो। यो थुरे भनेको चाहिँ नि तपाईँले यसलाई एकदम सजिलो तरिकाले बुझ्ने हो भने गुहार भनेर बुझ्नु। जस्तै गाउँमा कसैको घरमा मरौ परौ भयो भने त्यो घरमा गएर सघाउने हैन, अथवा त्यो घरमा बिरामीहरू छ भने सबै गाउँको मान्छेहरू गएर मकै गोडिदिने, धान रोपिदिने हैन, अथवा गाउँमा चाहिँ यो के अरे स्कुल बनाउनु छ भने गएर ढुङ्गाहरू बोकिदिने, बालुवाहरू बोकिदिने, तल खोलामा झरेर काठहरू ल्याएर स्कुलमा राखिदिने, सबै गाउँकोहरू मिलेर हैन। त्यसलाई चाहिँ के भन्छ, थुरे भन्छ। यसलाई श्रमदान जस्तो पनि हुन्छ, अथवा यसलाई के पनि भन्छ भन्दाखेरि यसलाई चाहिँ गुहार भनेर बुझ्नु भने तपाईँहरूलाई एकदमै सजिलो हुन्छ हैन। यो थुरेमा गुहारमा चाहिँ के हुन्छ भने आफूले पछि उसलाई सघाउनु पर्दैन। एकचोटि उसले जस्तै कसैको घरमा मरौ परौ भएको छ भने त्यहाँ गएर सघाएपछि उसले पछि आएर सघाउनै पर्छ भन्ने हुँदैन थुरेमा। फेरि यसैलाई विकास गरेर चाहिँ आजभोलि यही थुरेलाई, यही गुहारलाई चाहिँ विकास गरेर चाहिँ के गरेको छ भने कोरियामा चाहिँ यसलाई चाहिँ ग्रामीण सहकारी संस्था हैन जस्तो पनि बनाएको छ आजभोलि यसलाई विकास गरेर। यति बुझ्नु भने हुन्छ हैन। त्यस पछाडि यहाँ आयो फुम्मासी भन्यो। यो फुम्मासी छ नि, फुम्मासी भनेको चाहिँ पर्म हैन, अथवा यसलाई अर्को के पनि भन्छ भन्दाखेरि फेरो खेल्ने भन्छ नि। आज मेरोमा खेलौँ, आज मेरोमा काम गरौँ, भोलि तिम्रोमा गर्ने, यसरी कामको सट्टा कामै गर्नुलाई चाहिँ के भन्छ भन्दाखेरि फुम्मासी। आज मेरोमा गरिरहेछ, भोलि उसकोमा, अथवा चार पाँचजना चाहिँ मिलेर एक दिन उसकोमा, अर्को दिन उसकोमा, हो त्यसरी गर्नुलाई के भन्छ फुम्मासी भन्छ हैन। यसलाई चाहिँ के भन्छ पर्म भन्छ अथवा फेरो भनेर पनि भन्छ। थुरे भनेको गुहार, फुम्मासी भनेको पर्म खेल्नु हैन। यो फुम्मासीमा चाहिँ के हुन्छ, मलाई सघाएपछि मैले उसको घरमा गएर आजै भोलि सघाउँदा पनि हुन्छ, पछि कुनै दिन सघाए पनि हुन्छ, पैसा लिने होइन, कामको बदला कामै गर्नेलाई के भन्छ फुम्मासी भन्छ हैन। यी यसरी गरेर चाहिँ के गर्छ हैन वा खातुन यी जस्ता साङ्बु साङ्जो हैन। साङ्बु साङ्जो भनेको चाहिँ एक अर्कालाई सहयोग गर्नुलाई के भन्छ साङ्बु साङ्जो भन्छ। यी यसरी थुरेको माध्यमबाट अथवा फुम्मासीको माध्यमबाट चाहिँ एक अर्कालाई साङ्बु साङ्जो इम्पोर्टेन्ट है यो थुरे, फुम्मासी अनि त्यस पछाडि साङ्बु साङ्जो हैन, एक अर्कालाई सहयोग गर्ने फुङसुबुल रीतिरिवाजहरू चाहिँ मानी फोल्सु इत्ता हैन धेरै देख्न सकिन्छ भनेर भन्यो। यी सत्ता हैन देखिन्थ्यो पहिले चाहिँ त्यस्तो देखिन्थ्यो भनेर भन्यो। खोङदोङचे उइसिगुन हैन, यो सामुदायिक भावना चाहिँ अथवा चेतना चाहिँ नाराय छुङयोहान इरी इसुल्ते भन्यो हैन। देशमा चाहिँ महत्त्वपूर्ण काम भएको बेला हमके सँगै चाहिँ हिमुल मौनुन हैन, शक्तिलाई चाहिँ भेला पारेर खेगीगा थेगिदो हान्दा हैन, शक्ति भेला पार्ने खेगी, खेगी भनेको अवसर हैन, त्यस्तो खालको अवसर थेगिदो हान्दा हुन पनि सक्छ भनेर भन्यो। 한국이 कोरियाले 1997년 외환 위기를 맞이했을 때 많은 국민이 금 모으기 운동을 통해 위기를 극복하는데 도움을 주었다 भनेर भन्यो। के भन्यो भने कोरियाले चाहिँ 1997 हैन, 1997 वर्ष हैन सालमा चाहिँ वेवन भने, वे भनेको बाहिर, वान भनेको वानजान हैन, यो भनेको पैसा मुद्रा, यो विदेशी मुद्राको विगिरुल हैन सङ्कटलाई चाहिँ माझी हेसुल्ते, माझी हादा भनेको सामना गर्न, सङ्कटको सामना गर्नुलाई के भन्छ विगिरुल माझी हेत्ता भनेर भन्छ हैन। यसरी यो विदेशी विनिमय दरको सङ्कटलाई चाहिँ सामना गरेको बेला चाहिँ मानुन खुङमिनी धेरै नागरिकहरूले चाहिँ खुम, खुम भनेको सुन भयो, मोगी भेला पार्ने, उन्दोङ, उन्दोङ भनेको अभियान हैन, अथवा यसलाई के पनि भन्छ आन्दोलन पनि भन्छ, तर यहाँ त आन्दोलन भनेर भएन। सुन सङ्कलन गर्ने अभियान थोङ्गे माध्यमबाट चाहिँ विगिरुल त्यो जुन सङ्कट थियो त्यो सङ्कटलाई चाहिँ खुक्पो खानुन्दे हैन, खुक्पो खाँदा पार गर्यो, जितेर थोमुल छुवत्ता हैन सहयोग गर्यो भनेर भनिरहेछ। जस्तै यो 1997मा दक्षिण कोरियामा चाहिँ यति धेरै आर्थिक सङ्कट पर्यो, यति धेरै आर्थिक पतन भयो कि जसले गर्दा चाहिँ कोरियालाई अन्तर्राष्ट्रिय मुद्रा कोष हैन आइएमएफबाट पनि सहयोग लिनुपर्ने भएको थियो, जसले गर्दाखेरि चाहिँ देशमा चाहिँ नागरिकहरू भेला भएर ल सुन सङ्कलन गरेर हामी चाहिँ के गरौँ भन्दाखेरि यो विदेशी ऋण चाहिँ चुक्ता गरौँ अथवा भरपाई गरौँ भनेर यो बेला सम्पूर्ण नागरिकहरूले आफूले सक्दो हैन, आफूले स्वेच्छाले चाहिँ सुनहरू सङ्कलन गर्ने, सुन मात्र नभएर आफूसँग भएका जुन गरगहनाहरू हैन चाँदीहरू तिनीहरू सबै सङ्कलन गरेर लगभग लगभग त्यो बेला 225 टन जति सुन चाहिँ सङ्कलन गरेको थियो अरे हैन। त्यो त्यतिखेरको क्यालकुलेसनमा हेर्ने हो भने लगभग लगभग 2 अर्ब अमेरिकी डलर चाहिँ त्यति धेरै चाहिँ के गरेको थियो भन्दाखेरि यो सङ्कलन गरेर त्यो विदेशी ऋणहरू चाहिँ भरपाई गरेको थियो। यसरी सुन्नुमा आउँछ हैन। यो चाहिँ कहाँबाट भएको भन्दाखेरि यहाँनिर भन्यो नि हैन, हो यस्तो खालको यो समुदाय हैन, यो समुदायिक भावनाहरूले भनेको चाहिँ देशलाई परेको बेला पनि सहयोग गर्ने एउटा अवसर हुन सक्छ भनेर त्यसैलाई चाहिँ लिएर यो खुममोगी उन्दोङ चाहिँ एउटा उदाहरणको रूपमा दिएको। र अर्को उदाहरण पनि छ हेर्नु, जस्तै 2002년 월드컵 축구 대회 때 수백만 명이 모여 길거리 응원을 했던 것을 시작으로 국가적인 스포츠 경기가 있을 때 많은 사람들이 대규모 응원을 벌이는 모습도 한국인의 공동체 의식을 보여주는 사례라고 할 수 있다 भनेर भन्यो।
यो 2002 को वर्ल्ड कप छ नि, जुन चाहिँ जापान र दक्षिण कोरिया दुईटा मिलेर सञ्चालन गरेको हैन, छुक्कु थेवी फुटबल प्रतियोगिता हैन, जहाँ चाहिँ यो पहिलो पटक दक्षिण कोरिया चाहिँ स्पेन अनि इटाली जस्तो देशहरूलाई जितेर सेमी फाइनलमा पुगेको। यो बेला चाहिँ ब्राजिलले होला हैन, सायद ब्राजिलले चाहिँ वर्ल्ड कप जितेको हो। यो बेला चाहिँ के भएको भन्दाखेरि सुबेक मान म्यङ भन्यो हैन, सु भनेको सङ्ख्या भइगयो, फेङमान भन्यो, फेङमान भनेको चाहिँ यसको बारे मैले पहिल्यैदेखि भनेको, फेक भनेको 100 भयो, मान भनेको 10,000, यसको मतलब कति भन्दाखेरि 10 लाख हैन, 10 लाख मान्छेदेखि लिएर 99 लाख मान्छे भन्न खोजेको। यो 10 लाखदेखि 99 लाख बिचको मान्छेहरू हैन, कति हो थाहा छैन, हो यति मान्छेहरू चाहिँ मोय भेला भएर चाहिँ के गर्यो भन्दाखेरि खिलखरी, खिलखरी भनेको बाटोहरू जस्तै रोड सडकहरूमा हैन मा चाहिँ उङ्वनुल हेत्तन हैन, उङ्वन भनेको चाहिँ हौसला दिनु, हुटिङ गर्नु, समर्थन गर्ने हैन, समर्थन गरेको गसुल कुरा चाहिँ सिजा कुरो, त्यो कुरा त्यतिखेर चाहिँ के भएको भन्दाखेरि 2002 को वर्ल्ड कपबाट चाहिँ त्यसरी बाटोमा चाहिँ यो हुटिङ गर्ने समर्थन गर्ने कुरा चाहिँ सिजाक भएको, सिजाक हैन सुरुवातको रूपमा चाहिँ अहिले चाहिँ के भएको छ भन्दा खुक्का जकिन राष्ट्रिय रूपमा सुफोचु स्पोर्ट ख्यङ्गिगा हैन, यो स्पोर्टको प्रतियोगिताहरू इसुल्ते भएको बेला चाहिँ मानुन सारामदुरी धेरै मानिसहरू चाहिँ थेग्युमो, थे भनेको ठुलो, ख्युमो भनेको आकार, ठुलो आकारमा हैन, यो फोटो जस्तै, यो फोटो चाहिँ यो छुक्कुको बेला हो हैन, यो वर्ल्ड कपको बेला हो, यहाँ नै भनेको छ जस्तै हिछन इ हान इल भने यहीँ पनि भनेको छ, हान भनेको हानगुक, इल भनेको इलबोन हैन, वर्ल्ड कप खिलकरी उङ्वन मोसुप भन्यो हैन। यसको दृश्य हेर्नुहोस् त, स्वरूप बाफ्रे हैन, यति सबै रातै रातो छ यहाँ। हो यही खालको थेग्युमो ठुलो आकारको चाहिँ उङ्वन, उङ्वन भनेको यो हुटिङ हैन, समर्थन, हौसला चाहिँ फरिनुन भन्यो। फरिनुन भनेको सञ्चालन गर्ने मोसुप्तो हैन, यो स्वरूप पनि अथवा दृश्य पनि हाङ्गुकिने कोरियनहरूको खोङदोङछे उइसिकुल फोयजुनुन सारे रागो हालसुइता भन्यो हैन, यो समुदायको भावना अथवा समुदायको चेतना चाहिँ फोयजुन देखाइदिने सारे रागो हैन उदाहरण हो भनेर हालसुइता भन्न सकिन्छ भनेर भन्यो। यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल अब हामी यो लास्ट हेर्छौँ। यहाँनिर चाहिँ के छ भने यन्गोरुल छुङसी हानुन हाङ्गुकिन भन्यो। यन्गो अघि पनि भनेको थिएँ, यन्गो भनेको के हो, मलम पनि हो, तर यहाँ चाहिँ सम्बन्ध नातालाई के भन्छ, यन्गो भन्छ। नाता सम्बन्धलाई चाहिँ छुङसी हानुन महत्त्वपूर्ण ठान्ने हाङ्गुकिन कोरियनहरू भनेर भन्यो। अब यो सर हेरौँ है एकचोटि। 한국에서는 처음 만나는 사람으로부터 나이, 사는 곳, 직장 등 개인적인 것에 대한 질문을 받기도 한다 भन्यो। 한국에서는 कोरियामा चाहिँ 처음 만나는 पहिलो पटक भेटेको सारामुरोबुथ मानिसहरूबाट चाहिँ के हुन्छ भन्दाखेरि नाइ उमेर, सानुन कोद बस्ने ठाउँ, छिकचाङ कार्यस्थल, दुङ इत्यादि चाहिँ 개인적인 것에 대한 भन्यो। व्यक्तिगत कुराहरूको बारेमा चाहिँ छिलमुनुल क्वेसन चाहिँ फात्किदो हान्दा पाउने पनि गरिन्छ भनेर भन्यो। के के को बारेमा भन्दाखेरि नाइ उमेरको बारेमा, बस्ने ठाउँ अनि कहाँ काम गर्छौ भन्ने खालको कुराहरूको बारेमा चाहिँ क्वेसन सोध्ने पनि अथवा प्राप्त गर्न पनि सकिन्छ। इनुन छिनाछिन ख्वान्सिमिरो फिछजिलसुदो इत्ता। इनुन यो चाहिँ छिनाछिन, छिनाछिन भनेको चाहिँ अत्याधिक हुनु हैन, अत्याधिक रूपमा चाहिँ ख्वान्सिमुरो अत्याधिक चासोको रूपमा फिछजिलसुदो इत्ता भने, फिछजिदा भनेको चाहिँ झल्किने हैन, यो चाहिँ एकदम अति नै गर्यो भन्ने खालको, अति नै चासो दियो भन्ने खालको हैन, त्यस्तो रूपमा चाहिँ फिछजुलसुदो इत्ता हैन, यो भनेको झल्काउन पनि त्यस्तो झल्किन पनि सक्छ भनेर भन्यो। खुरन्दे तर इरहान छिलमुनुन हानुन इयुनुन 자신과 비슷한 점이 있는지 찾아보고 그것을 활용하여 가까워지고 싶어 하기 때문이다 भनेर भन्यो। खुरन्दे तर इरहान छिलमुनुन हानुन इयुनुन हैन, यस्तो क्वेसन गर्ने इयुनुन कारण चाहिँ 자신과 आफूसँग 비슷한 점이 있는지 हैन, उस्ता उस्तै खालको कुराहरू छ कि भनेर छाजफोगो खोजी हेरेर हैन, खुगसुल त्यही कुरालाई चाहिँ 활용하여 प्रयोग गरेर 가까워지고 싶어 하기 때문이다 भनेर भन्यो हैन, नजिक हुन चाहने भएको कारणले भनेर भन्यो। यदि त्यो मान्छे र मसँग चाहिँ उस्ता उस्तै खालको पक्षहरू कुराहरू मिल्छ भने चाहिँ हामी चाहिँ के हुन सक्छौँ, नजिक हुन सक्छौँ भन्ने खालको चाहना भएको कारणले गर्दाखेरि चाहिँ यस्तो कुराहरू सोधेको हो भनेर हामीले बुझ्नु पर्यो। 이렇게 서로의 공통점을 연결고리로 하여 मेजजिनुन ख्वानगेरुल 연고라고 한다 भनेर भन्यो। इरखे यसरी सरोए एक आपसको खोङथोङजम हैन, खोङथोङजम भनेको चाहिँ समान पक्ष चाहिँ यङ्गल खोरिरो, यङ्गल भनेको जोड्ने कडीको रूपमा चाहिँ हैन, खोरी भनेको चाहिँ त्यो नाक्सी बल्छी जस्तै हुन्छ तर ठुलो ठुलो यस्तो अङ्कुशे खालको, त्यसलाई के भन्छ? खोरी भन्छ, यसलाई कडी भनेर भन्छ हैन। जोड्ने कडीको हाय गरेर चाहिँ मेजजिनुन, मेजजिनुन भनेको जोड्ने, ख्वानगेरुल सम्बन्धलाई चाहिँ यन्गोरागो हान्दा भने, यन्गो भनेको चाहिँ नाता हैन, नाता अथवा सम्बन्ध भनेर भनिन्छ भनेर भन्यो। 가족이나 친족 등 같은 핏줄로 연결된 인간관계를 혈연이라고 한다. 가족이나 친족 भन्यो परिवार वा छिन्जोक, छिन्जोक भनेको चाहिँ नातेदार हैन, परिवार वा नातेदार इत्यादि चाहिँ खाथुन फिचुल्लो भन्यो, उस्तै फिचुल्लो भन्यो, फी भनेको रगत, छुल भनेको लाइन, रगतको लाइन भन्नु खोजेको चाहिँ एउटै मान्छेबाट जन्मिएर आएकोहरू पछि चाहिँ पुस्ता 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 बाँडिँदै गएको हैन, यसरी एउटै रगतकोहरू भन्न खोजेको हैन। परापूर्वकालमा चाहिँ बाजेको बुवा चाहिँ एउटै खाल, बाजेहरूको बुवा चाहिँ एउटै हो भनेर भन्न खोजेको हो। यसरी एउटै रगतको नाताद्वारा चाहिँ यङ्गलदेन सम्बन्धित हुने चाहिँ इन्गान ख्वानगेरुल हैन, यो मानवीय सम्बन्धलाई चाहिँ ह्यरन इरागो हान्दा। ह्यरन भनेको ह्यल भनेको यो रगत हो नि त हैन, रगतको सम्बन्ध भनेर अथवा रगतको नाता भनेर भन्छ भने रगतको नातालाई के भन्दो रहेछ? ह्यरन भन्दो रहेछ हैन। यो बुझ्नु होला तपाईँहरूले। ह्यल भनेको यो रगत भइगयो, यन भनेको यही यनगोबाट आएको हैन, रगतको नाता भनेर बुझ्नु होला, सजिलो छ। यो याद गर्ने तरिका चाहिँ ह्यल भनेर बुझ्नु होला। खाथुन 성싱일 경우 어디 성씨세요 와 같은 질문을 통해 동일한 본관이라면 중요한 인연으로 생각한다. 같은 성씨일 경우 भन्यो, उस्तै 성싱일 भनेको चाहिँ थर हैन, उस्तै थर भएको अवस्थामा चाहिँ अधि 성씨세요 भन्यो, अधि कहाँको सङ, कहाँको थर हो अथवा कहाँको सी हो भनेर सोध्छ अरे। यो भनेको चाहिँ जस्तै कोरियामा सबैभन्दा धेरै थर सुनेको भनेको हामीले खिम हैन। जस्तै यो खिमको बारे भन्दाखेरि कहाँको खिम हो त कोरियाकोमा पनि, जस्तै खिमेको खिम हो कि ख्वानसानको खिम हो कि हैन, यिनीहरूको ऐतिहासिक स्थल भनेको प्राय भनेको खिमे र ख्वानसान हो नि त, यो खिम भन्ने थर भएको कोरियनहरू हैन। त्यस्तै यीको कुरा गर्नु पर्दाखेरि यी राखेको पनि यो थरहरू छ नि त कोरियामा हैन, तिनीहरू चाहिँ छन्जुको यीहरू हो कि अथवा ख्यङजुको यीहरू हो कि हो, यसरी उनीहरू चाहिँ एउटै खालको नाताहरू भयो हैन। र त्यस पछाडि वा खाथुन छिलमुन हैन, त्यस्ता उस्तै खालको क्वेसनहरू चाहिँ थोङ्गे मार्फत चाहिँ थोङ्गिलहान, थोङ्गिलहान भनेको चाहिँ समान हैन, फोनग्वान भन्यो, फोनग्वान भनेको मूल थर हैन, मूल थरलाई के भन्छ? फोनग्वान भनेर भन्छ। जस्तै खिमको हैन, जस्तै खिमको मूल चाहिँ कहाँ हो भन्दाखेरि जस्तै खिमेको खिम हो कि ख्वानसानको खिम हो कि, यीकै कुरा गर्दाखेरि जस्तै यो यीको मूल थर कहाँ हो भन्दाखेरि छन्जुको हो कि ख्यङजुको हो कि, यी यसरी इरामेन त्यसरी भयो भने चाहिँ 중요한 महत्त्वपूर्ण इन्यङरो हैन। इन्यङ भनेको के हो? इन भनेको मानव भयो, यन भनेको यही यनगोको हैन, यसरी मानवीय सम्बन्धको रूपमा चाहिँ सेङ्गा खान्दा विचार गर्छ भनेर भन्यो। जस्तै यो फोनग्वानलाई अलिक स्पष्ट तरिकाले बुझौँ है। यो फोनग्वान छ नि, यो चाहिँ खास विशेष गरी वंशावलीलाई जनाउनु खोजेको होइन। जस्तै कुन धारबाट बग्दै आएको, कसको सबैभन्दा अगाडि चाहिँ को हो उसको बाउ चाहिँ होइन, जुजु बाजे पहिले पहिलेको बाउ चाहिँ को हो, त्यहीँबाट बग्दै आएको मूल थर भनेर भन्न खोजेको। जस्तै अब श्रेष्ठहरू पनि धेरै खालको श्रेष्ठहरू छ, बाँडिँदै गएको चाहिँ कहाँबाट भन्दाखेरि जस्तै कीर्तिपुरे श्रेष्ठ, ललितपुरे श्रेष्ठहरू भन्ने छ हैन। मगरहरूको हेर्ने भने पाल्पाली मगर, रोल्पेली मगर, तामाङहरू हेर्ने भने रसुवाको तामाङ, काभ्रे तामाङ हैन, छेत्रीहरू कुँवर छेत्री, राणा छेत्री, थापा छेत्री हैन। अनि त्यस पछाडि बाहुनहरूको हेर्ने भने आचार्य बाहुन, जोशी हैन, जोशी बाहुन, पाण्डे, उप्रेती त्यस्तोहरू छ नि। लिम्बूहरूकै हेर्ने हो भने पनि लिम्बूहरू पनि धेरै थरको छ, चेम्जोङ भयो, अनि त्यस पछाडि तिगेला भयो हैन, थेबे भयो, लिङदेन भयो, यक्तेन भयो। यिनीहरू चाहिँ के हो भन्दाखेरि पर्नु चाहिँ लिम्बूभित्रकै, लिम्बूभित्रको पनि त्यो के हो भन्दाखेरि एउटा वंश बग्दै बग्दै आएको होइन। अब जस्तै चेम्जोङकै हेर्नुहुन्छ भने चेम्जोङ पनि दुई खालको, एउटा पाँच थरमा बस्ने चेम्जोङ, अर्को यता 24 धनकुटाको 24मा बस्ने चेम्जोङहरू होइन। बसाइ चाहिँ त्यो कीर्तिपुरे श्रेष्ठ र ललितपुरे श्रेष्ठ जस्तै हो। यसरी तपाईँहरूले बुझ्नु भने हुन्छ। खास फोनग्वान भनेको चाहिँ वंश, मूल थर कहाँबाट आएको भन्ने कुरालाई चाहिँ त्यो एकदमै ध्यान दिएको हुन्छ हैन, जसले गर्दा चाहिँ विभिन्न कार्यक्रमहरू गर्न अथवा सम्बन्ध कायम गर्न र विवाहहरू गर्दाखेरि पनि यसले ठुलो मद्दत पुर्याउँछ भनेर भनेको छ। खुरिगो अनि खातुन खोयाङिना छुल्सिन छियगे तारा इयजिन इन्यनुल छियनिरागो हान्दा भनेर भन्यो हैन। खुरिगो अनि चाहिँ यो खातुन खोयाङिना, खोयाङ भनेको गाउँ हैन, एउटै गाउँ वा छुल्सिन, छुल्सिन भनेको यसलाई फेग्यङ भनेर बुझ्नु भने पनि हुन्छ, पृष्ठभूमि हैन, एउटै गाउँको पृष्ठभूमिको छियगे तारा हैन, यो क्षेत्र अनुसार अथवा गाउँ अनुसार चाहिँ इयजिन जोडिएको हैन, इयजिदा भनेको के हो जोडिनु, इयजिन जोडिएको इन्यङ्गुल हैन मानवीय सम्बन्धलाई चाहिँ छियन इरागो हान्दा हैन, यसलाई चाहिँ के भन्दो रहेछ छियन भनेर भन्दो रहेछ। यसरी एउटै गाउँबाट एउटै पृष्ठभूमिबाट आएको सम्बन्धलाई चाहिँ छियन भनेर भन्दो रहेछ। 직장 생활을 하면서 हैन कम्पनीको जीवन बिताउँदै 같은 지역 출신을 만나면 반가움을 드러내며 또한 적극적으로 향후에 참여해 친목을 다지는 사람들도 있다 भनेर भन्यो। 같은 지역 출신을 भन्यो, उस्तै क्षेत्रको पृष्ठभूमिको मान्छेहरूलाई चाहिँ मान्नामेन भेट्यो भने फान्गाउमुल भन्यो, फान्गाउमुल भनेको चाहिँ खुसी हैन, खुसी थुरनेम्य, थुरनेम्य भनेको प्रकट गरेर तुवान अनि छकुक चकुरो सक्रिय रूपमा चाहिँ ह्याङहुए भन्यो, ह्याङहुए भनेको चाहिँ क्षेत्रीय सङ्गठनहरू हैन, त्यो गाउँको सङ्गठनहरू जस्तै पूर्वेली सङ्गठन, पश्चिमेली सङ्गठन, पाल्पाली सङ्गठन, पोखरेली सङ्गठन भने जस्तै हो, त्यस्तोमा चाहिँ छाम्य सहभागी भएर छिन्मोकुल भन्यो हैन, यो मित्रतालाई चाहिँ थाजिनुन, थाजिनुन भनेको यहाँ टुक्राउनु भन्नु खोजेको होइन, यहाँ चाहिँ सम्बन्ध मजबुत बनाउने सारामदुल्दो मानिसहरू पनि इत्ता छ भनेर भन्यो। खाथुन हाक्योरुल छोरोफान सारामी भन्यो, उस्तै यो विद्यालयलाई छोरोफान पास गरेको मानिसहरूले सरो एकअर्कालाई चाहिँ इन्यङुल मेजुन भन्यो, यो मानवीय सम्बन्धलाई चाहिँ हैन अथवा यो सम्बन्धलाई चाहिँ मेजुन, मेजुन भनेको जोड्ने हैन, जोड्ने ख्वानगेन हैन सम्बन्धलाई चाहिँ हाग्यन इरागो हान्दा भन्यो, हाग्यन हैन यो विद्यालयबाट हाक्योबाट आएकोहरूलाई चाहिँ के भन्दो रहेछ हाग्यन भन्दो रहेछ हैन, हाक्योको हाक अनि यो यनगोको यन, यसरी तपाईँले बुझ्नुभयो भने हुन्छ। 특히 한국에서는 출신 고등학교와 대학교를 통해 맺어지는 인연이 중시되고 있으며 동문회를 통해 교류를 이어가고 있다 भनेर भन्यो। विशेष गरी 한국에서는 कोरियामा चाहिँ 출신 고등학교와 대학교 भनेर भन्यो, 출신 त्यही पृष्ठभूमिको उच्च माध्यमिक विद्यालय अथवा विश्वविद्यालयहरूको मार्फत चाहिँ मेजजिनुन भन्यो हैन, मेजजिनुन भनेको जोडिएको इन्यनी यो सम्बन्ध हैन मानवीय सम्बन्ध चाहिँ छुङसिदैको महत्त्वपूर्ण गरेर दिएर चाहिँ थोङमुनहुए, यसलाई के पनि भन्छ भन्दाखेरि थोङछाङहुए भनेर पनि भन्छ हैन, पूर्व विद्यार्थीहरूको सङ्गठनलाई चाहिँ के भन्छ थोङछाङहुए अथवा थोङमुनहुए भनेर भन्छ हैन। यसरी थोङमुनहुए थोङे यसको माध्यमबाट चाहिँ ख्योरुरुल हैन आदान प्रदान गर्ने, जस्तै सूचनाहरू भयो हैन, आफूले जानेको कुराहरू भयो, मित्रगत रूपमा आदान प्रदानहरू चाहिँ इयखागो हिता भन्यो, इयखागो हिता भनेको चाहिँ कायम राख्दै आइरहेको छ भनेर भन्यो। यहाँ तपाईँहरूले बुझ्नुपर्ने मेन के हो भने नि, जस्तै यो फिचुल छ नि, रगतको नातालाई के भन्छ भन्दाखेरि हेरन हैन, ह्यल भनेको के हो रगत हो। अनि त्यस पछाडि गएर यो विद्यालयको हाक्योबाट आएकोलाई के भन्छ भन्दाखेरि यी यसरी हाग्यन भनेर भन्छ हैन। यसरी तपाईँहरूले बुझ्नुभयो भने हुन्छ। अनि गाउँबाट एउटै छियकबाट आएकोलाई के भन्छ भन्दाखेरि छियन भनेर भन्छ भनेर यति चाहिँ तपाईँहरूले बुझ्नु भने हुन्छ। त्यस पछाडि यहाँ तल जाउँ, आराथुमेन छुवायो भन्नेमा यहाँ के छ भने सेङवाल ह्यप्तोङ छोहाप भन्यो हैन, यसलाई सर्टकटमा सेङहप भनेर पनि भन्छ। ए थे थुरा फन्नायो भने यसको बारेमा सुनि हेर्नु भएको छ भने तपाईँले सुन्नु चाहिँ भएको होला, तर यो खास के हो भनेर कोरियनमा लेखेर चाहिँ तपाईँहरूले नसुनेको फिल भएको हुनसक्छ हैन। यहाँ के भन्यो भने सेङवाल भनेको जीवन भयो, ह्यप्तोङ भनेको सहकारी, छोहाप भनेको संस्था, जीवन सहकारी संस्थालाई के भन्छ सेङवाल ह्यप्तोङ छोहाप भनेर भन्छ। अब यहाँ हेर्नुहोस्, सेङवाल ह्यप्तोङ छोहाप इरान भन्यो हैन, यो सेङवाल जीवन सहकारी संस्था भनेको चाहिँ छोहाप वन्दुल भन्यो। यो छोहाप वन्दुल भनेको चाहिँ संस्थाको सदस्यहरू खाने बिचमा चाहिँ 일상적인 식품과 공산품 भन्यो, इल्साङजकिन भनेको चाहिँ दैनिक जनजीवनको सिकफुम खाना र खोङसानफुङ भनेको चाहिँ खोङजाङेस सेङसानहान मुलगन भनेर भन्यो हैन। यो कारखानाबाट उत्पादन भएको सामानलाई चाहिँ के भन्छ? खोङसानफुङ हो। यो सामानहरू दुङ्गुल इत्यादिलाई चाहिँ सरो नानुनुन हैन, एक आपसमा बाँड्ने ह्यङथेरुल यो स्वरूपलाई चाहिँ मारहान्दा भन्ने कुरा गर्छ भनेर भन्यो। सेङवार हेप्तोङ छुवाप यसनुन हैन, यो जीवन सहकारी संस्थाबाट चाहिँ सेङसान्जारुल थोङ्गे भने सेङसान्जा भनेको उत्पादक, उत्पादकको मार्फत चाहिँ फियोजक सान खागे कुरो हैन, तुलनात्मक रूपमा सान सस्तो मूल्य रूपद्वारा चाहिँ आन्जनहागे भन्यो हैन। आन्जनहागे भनेको सुरक्षित रूपमा मुलफुमुल हैन सामान चाहिँ सालसुइता किन्न सकिन्छ भन्यो हैन। उत्पादकबाट डाइरेक्ट चाहिँ सस्तो र आन्जनहागे हैन सुरक्षित तरिकाले चाहिँ सामान किन्न सकिँदो रहेछ। पुनमान आनिरा भन्यो फेरि हैन, त्यति मात्र नभएर इउतवा थबुर भने इउत, इउत भनेको छिमेकी, थबुर भनेको चाहिँ हाम्के खाच्छी, सँगै चाहिँ साल्यनुन बाँच्ने नोर्यक हैन, बाँच्ने चाहिँ प्रयास। छिगुरुल छिखिगो भने छिगु भनेको पृथ्वी, छिखिगो भने छिकिगो भनेको जोगाएर सेङम्यङुल साल्लिनुन भने सेङम्यङ भनेको जीवन, जीवन चाहिँ साल्लिनुन बचाउने हैन। युल्लिजक सोबिरुल थोङ्गे भने युल्लिजक भनेको नैतिक, सोबी भनेको उपभोग, थोङ्गे भनेको मार्फत, नैतिक उपभोग मार्फत आफूले जति खानु छ त्यति खाने हैन, जबरजस्ती यति धेरै पस्काएर बाङबाङ फाल्ने भन्नु खोजेको होइन हैन। एकदम नैतिक रूपमा चाहिँ उपभोग गरेर साङ्बु साङ्जो छङ्सिनुल भन्यो एकअर्कालाई, साङ्बु साङ्जो भनेको एकअर्कालाई सहयोग गर्ने छङ्सिनुल भावना चाहिँ सिल्छन हानुन थेदु थोमी थोइन्दा भन्यो। सिल्छन हादा भनेको व्यवहारमा उतार्नु हैन, व्यवहारमा उतार्न पनि थोमी थोइन्दा सहयोग पुग्छ भनेर भन्यो। थेप्यो जकिन सिंह पुरोनुन भन्यो हैन। थेप्यो जकिन यो प्रमुख सहकारीहरू चाहिँ के रहेछ भन्दा कोरियामा एउटा चाहिँ हानसाल्लिम रहेछ हैन, हानसाल्लिम भन्ने रहेछ, थुरे सेङ्हब भन्ने रहेछ, अनि त्यस पछाडि आइकुप सेङ्हब भन्ने दुङ्गी इता यिनीहरू छ भनेर भन्यो। यहाँनिर के भन्यो भने सहकारी संस्थामा चाहिँ सेङसान्जा हैन उत्पादककर्ताबाट चाहिँ डाइरेक्ट हैन अरूभन्दा तुलनात्मक रूपमा सस्तो र सुरक्षित रूपमा चाहिँ के गर्न सकिन्छ, सामान किन्न सकिन्छ र यसले चाहिँ पृथ्वी जोगाउने हैन अनि जीवनलाई चाहिँ के गर्ने बचाउनको लागि चाहिँ युल्लिजक हैन एकदम के गर्ने भन्दाखेरि नैतिक रूपमा चाहिँ उपभोग गर्ने हैन र नैतिक रूपमा उपभोग गरेर चाहिँ सबैलाई पुग्ने गरी चाहिँ के गर्ने एक अर्कालाई चाहिँ सहयोग गर्ने भावना चाहिँ व्यवहारिक रूपमा चाहिँ यसले उतार्नको लागि चाहिँ सहयोग पुर्याउँछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। अब यति भएपछि हामी अर्को पेजतिर जाउँ। अब यो पेज नम्बर 79 मा हामी छुयो नेयोङ छङ्नी पढ्छौँ मुख्य विषयवस्तुको व्यवस्थापनमा। एकमा के छ भने ह्यो वा येजरुल मुवासिल्का भने हैन, ह्यो र यो शिष्टाचार भनेको के हो भनेकोमा चाहिँ यहाँनिर जम्मा तिनटा छ। अनि त्यस पछाडि दुईमा खोङदोङछेवा यनगोरुल छुङयो हागे यगिनुन मोसुगुन अतके नाथानाल्का भनेको ठाउँमा म यो तपाईहरुलाई सरर लेखेर त्यस पछाडि यसको डिस्कस गरौँ है त। अब जस्तै यहाँनिर हाङ्गुकिनुन खाजङएस फुमुरुल छाल सम्गिगो खिपुगे हे थुरिनुन ह्यो ए खाछिरुल छुङयो हागे सेङ्गा खान्दा हैन, केलाई मान्छ भन्दाखेरि ह्यो हैन। कोरियनहरूले चाहिँ परिवारमा फुमोरुल हैन अभिभावकहरूलाई राम्रोसँग सेवा गर्न र खुसी साथ गर्नको लागि चाहिँ ह्योको यो मूल्य मान्यतालाई चाहिँ महत्त्वपूर्ण गरेर ठान्दछ भनेर यसरी तपाईहरुले बुझ्नु भने हुन्छ। 예절은 다른 사람을 대할 때 존중하는 마음을 담는 말투나 행동이다 हैन। येजल यो शिष्टाचार भनेको चाहिँ अरू मानिसहरूलाई व्यवहार गर्दा थेहाल्ते हैन, व्यवहार गर्दा 존중하는 हैन सम्मान गर्ने माउमुल मन चाहिँ थामुन माल्थुना हेङदोङइदा हैन, त्यो भरिएको थामुन भनेको के हो, भरिएको चाहिँ कुरा गर्ने शैली माल्थु र हेङदोङ बानी बेहोरा हो भनेर भन्यो। 한국에서는 어떤 사람을 처음 만났거나 공적인 자리에서 각자의 지위나 나이에 관계없이 높임말을 사용한다 भनेर भन्यो हैन। कोरियामा चाहिँ 어떤 사람을 कुनै मानिसलाई चाहिँ 처음 만났거나 पहिलोपल्ट भेट्यो वा 공적인 औपचारिक छारिएछ ठाउँमा चाहिँ 각자의 प्रत्येकको छिवी पदको स्तर वा नाइए 관계없이 उमेरमा चाहिँ सम्बन्ध नराखी 높임말 उच्च आदरार्थी भाषा चाहिँ के गरिन्छ सायुङहान्दा प्रयोग गरिन्छ हैन। दुईमा 과거 논천에서는 두레나 품앗이처럼 서로 의지하고 서로 돕는 상부상조 풍습이 많이 있었다 भनेर भन्यो। विगतको ग्रामीणमा चाहिँ थुरेना फुमासी, थुरे भनेको गुहार, फुमासी भनेको पर्म जस्ता सरो इजिहागो हैन एक अर्कालाई चाहिँ निर्भर परेर सरो थोप्नु, एक अर्कालाई सहयोग गर्ने चाहिँ साङ्बु साङ्जो हैन, यो साङ्बु साङ्जो फुङसुबी हैन रीतिरिवाज चाहिँ मानिसता धेरै थियो भनेर भन्यो। खाथुन खोयाङिना छुलसिन छियके तार इयजिन इन्यनुल छियनिरागो हान्दा हैन। उस्तै गाउँ अथवा छुलसिन छियके एउटै पृष्ठभूमिबाट आएको क्षेत्रको तारा अनुसार चाहिँ इयजिन जोडिएको इन्यन सम्बन्धलाई चाहिँ छियन हैन, यो क्षेत्रीय सम्बन्ध भनेर अथवा क्षेत्रीय नाता भनेर भन्छ भनेर तपाईहरुले यसरी बुझ्नुहुने हुन्छ। खातुन हाक्योरुल छोरोफान सारामदुरी मोय मान्दुन छोजिकुल थोङमुनहुए रागो हान्दा। खातुन हाक्यो उस्तै विद्यालय अथवा एउटै विद्यालय छोरोफान पास गरेको मानिसहरू भेला भएर मान्दुन छोजिकुल बनाएको, छोजिक भनेको चाहिँ सङ्गठन, सङ्गठनलाई चाहिँ के भन्छ थोङमुनहुए रागो हान्दा, थोङमुनहुए भनेर भनिन्छ हैन। त्यस पछाडि यहाँ तल जाउँ, इयागी नानुगी लास्ट छ। यहाँ के भन्यो भने खोङदोङचे उइसिकुल थामको इनुन हाङ्गुके सोक्ताम भन्यो। खोङदोङचे समुदायको भावनालाई थामको इनुन भरेर राखेको कोरियाको सोक्ताम हैन, सोक्ताम भनेको उखान हैन। यहाँ के भन्यो भने सोक्तामुन येरोबुत छने उनुन चालको सुइमेल्छ घ्योहुनिना फुङजारुल थामको इनुन मारुल तुथान्दा भन्यो। सोक्ताम यो उखान भनेको चाहिँ येरोबुत हैन प्राचीन कालबाट छने उनुन पास हुँदै आएको चालको छोटो सुइमेन्स सजिलो भएर ख्योहुनिना भन्यो, ख्योहुन भनेको शिक्षा हैन अथवा उपदेश वा फुङजारुल, फुङजा भनेको फिक्कोगी पनि भन्छ, व्यङ्ग्य हैन, व्यङ्ग्य हान्छ नि मान्छेहरूले हैन, त्यो व्यङ्ग्य थामको इनुन भरिएर रहेको मारुल तुथान्दा कुरालाई चाहिँ अर्थ जनाउँछ भन्यो। सेगे यर नारायणुन भन्यो, विश्वको विभिन्न देशहरूमा चाहिँ खु नारा माने मुन्हावा भन्यो, त्यो देशको मात्र संस्कृतिलाई छङ्स हैन, त्यो देशको छङ्स भावनालाई चाहिँ फ्योहन हानुन हैन अभिव्यक्ति गर्ने चाहिँ सोक्तामी छोन्जे हान्दा भन्यो। सोक्तामी छोन्जे हान्दा भनेको चाहिँ उखानमा अस्तित्व रहेको छ भनेर भन्यो। खोङदोङचे उइसिकुल भन्यो, यो सामुदायिक भावनालाई छुङ्यो हागे सिङ्गा खानुन भन्यो हैन, महत्त्वपूर्ण तरिकाले विचार गर्ने हाङ्गुकेसद कोरियामा पनि इरहान उइमिरुल थामुन हैन, यस्तो अर्थले भरिएको सोक्तामी हैन, यो सोक्ताम चाहिँ अथवा उखान चाहिँ छन्ने नेर ओगु इत्ता हैन पास हुँदै झरेर आएको छ भनेर भन्यो। जम्मा यहाँ तिनवटा सोक्ताम छ, के के छ हेरिहालौँ है त। यहाँ एउटामा के भन्यो भने खोङहान छोक्काक्तो नानुओ मङ्नुन्दा भनेर भन्यो। खोङहान, खोङ भनेको गेडा हैन, सिमीको गेडा, बदामको गेडाहरू, त्यो एउटा गेडा भए पनि हैन, एउटा गेडाको छोक्काक्तो, छोक्काक भनेको टुक्रा भए तापनि नानो मङ्नुन्दा हैन बाँडेर खाइन्छ भनेर भन्यो। यो भनेको के भने छाक्को सासोहान उम्सिगिरादो भन्यो। छाक्को सानो, सासोहान सामान्य खाना भए तापनि थारुन सारामुल अरू मानिसलाई चाहिँ फेर्यो हानुन, फेर्यो हादा भनेको ख्याल गर्ने हैन, ख्याल गर्ने माउमुरो मनद्वारा चाहिँ सरो नानो मग भन्यो हैन, मगुम भनेर भन्यो, एक अर्कालाई चाहिँ बाँडेर खाने भनेर भन्यो। जति थोरै होस् जति नै कम होस् तर अर्कालाई चाहिँ ख्याल गर्दै हैन, अरू मानिसलाई ख्याल गर्दै एक अर्काले बाँडेर खाने भन्ने त्यो अर्थ उखान भएको सोक्ताम चाहिँ के रहेछ भन्दा खोङहान छोक्काक्तो नानो मङ्नुन्दा भन्ने। फेक्चिजाङदो मातुलम्यन नाता भनेर भन्यो। फेक्चिजाङ, फेक भनेको खाली सादा हैन, फेक्चिजाङ भनेको सादा कागजलाई के भन्छ फेक्चिजाङ भनेर भन्यो। यो सादा कागज पनि हैन मातुलम्यन, मात भनेको मिलेर, थुलम्यन मिलेर उचाल्यो भने नाता राम्रो हुन्छ भन्यो। फेक्चिजाङचरम खाब्यन गसिरादो भन्यो हैन, यो फेक्चिजाङ सादा कागज जस्तै हलुक्का कुरा भए तापनि सरो थोपको एकअर्कालाई सहयोग गरेर हेम्न खादाम्यन भन्यो हैन, हेम्न खादा भनेको चाहिँ सहकार्य गर्यो भने चाहिँ हल्सिन एकदमै के हुन्छ स्विपको हिउगा चकिम भनेर भन्यो हैन, स्विपको सजिलो भएर हिउगा जकिम भनेको चाहिँ प्रभावकारी हुन्छ भनेर भन्यो। जतिसुकै हलुका होस् जतिसुकै काम सजिलो होस् तर सबै मिलेर गर्यो भने चाहिँ प्रभावकारी र एकदम सजिलो हुन्छ भन्न खोजेको। सोनी मानुम्यन इल्दो सिप्ता भन्यो, सोनी हात धेरै भयो भने इल्दो काम पनि सजिलो हुन्छ भन्यो। यर सारामदुरी मोय हिमुल हाप्छिम्यन मुसुन इरिदुन सुइप्के हेगल हाल्सी सुम भनेर भन्यो। यर सारामदुरी विभिन्न मानिसहरू, धेरै मानिसहरू चाहिँ मोय भेला भएर हिमुल हाप्छिम्यन हैन, हिम शक्ति चाहिँ हाप्छिम्यन, हाप्छिदा भनेको जोड्नु, जोड्यो भने शक्तिलाई जोड्यो भने चाहिँ मुसुन इरिदुन भन्यो हैन, जुनसुकै काम भए पनि स्विपके सजिलै चाहिँ हेगल हाल्छु इसुम भन्यो। हेगल हाल्दा भनेको समाधान गर्न सकिन्छ भनेर भन्यो। यो यसरी तिनवटा सोक्तामहरू हैन उखानहरू चाहिँ यहाँनिर हामीले पढ्यौँ। र यति गर्दै आजको भिडियो यहीँसम्म। तपाईँलाई भिडियो कस्तो लागिरहेको छ, यदि मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।